अफिस चाहँदैमा दिन यसै जान्छ, लोकतन्त्र कि ठोकतन्त्र कसले कसको मान्छ, जिन्दगी नै बेकार लाग्छ। What's this, what is this, घरभित्र छिरु टेन्सन दिन्छ वाइफ, समस्या नै समस्यामा रुमल्लिने यो 10 to 5, यो 10 to 5, यो 10 to 5।
होइन, कति बेर लगाएको, छिटो गर्नु न, ढिलो भइसक्यो।
तेरिका पख्नु नि पख्नु, हिजो त अफिस जानलाई त यस्तो हतार हुँदैन छ नि त।
अफिसको वार्षिक उत्सव आउनु लाग्यो, त्यसको लागि तयारी गर्नु परेन?
ए हो त साँच्ची, आज त आइतबार होइन, बुधबार त वार्षिक उत्सव नै हो नि।
पहिला पहिला अरू हाकिम हुँदाखेरि साधारण रूपले मनाउने गर्थे, यसपालि त म हाकिम भएको छु, भव्य रूपले मनाउनु परेन?
त्यो त परिगयो नि, भोलि पर्सि सबले सम्झिने खालको मनाउनु पर्छ।
अब 3 दिन बाँकी छ, के के गर्ने हो सबले तयारी गर्नु परेन? अफिस पुग्न साथ सबलाई भेला गरेर मिटिङ छ भनेर खबर गर्नुहोस्।
भइहाल्छ नि, बरु छिटो जाउँ, ढिला होला।
हेर्नुहोस्, आज काम लिएर आउने सेवाग्राहीहरूलाई अलिक अप्ठ्यारो पर्न सक्छ क्या, मिठो बोलेर सम्झाउनुहोस् नि फेरि। जाउँ जाउँ।
हस् हस्।
ल, मलाई सबै कुरा बुझेर रिपोर्ट गर्ने। भन्नुहोस्, तपाईँहरू के कति कामले आउनुभयो?
एउटा सहयोग पाइन्छ कि भनेर आएको हजुर।
हामीलाई पुरा विश्वास छ हजुरबाट काम हुन्छ भनेर, त्यही भएर आएको।
हामी यहाँ तपाईँहरूकै काम गर्न भनेर बसेका हौँ, भन्नुहोस् के काम हो?
फेरि रिसाउने पो हो कि नरिसाउने भए एउटा बिन्ती गरौँ।
किन रिसाउने? जनताकै सेवा गर्छु भनेर यो वर्दी लगाएका हौँ। जनताको सेवै गरेन भने यो जागिर खाएको के काम?
त्यही भएर त हजुरकोमा आएको नि, आखिरमा गाह्रो साह्रो पर्दा हजुरहरूलाई सम्झिने हो।
हामीलाई को नै छ र, यति काम गरिदिनु पर्यो।
ज्यादै अप्ठ्यारो पर्यो, नत्र पुलिस चौकी किन आउनु?
खास कुरा के हो भन्नुहोस् न। हामी पनि त सामाजिक प्राणी हौँ, समाजको सेवा गर्नु हाम्रो कर्तव्य हो।
त्यही तपाईँहरूको कर्तव्य सम्झेर त यहाँ आएको नि। लौ न हजुर, यति काम चाहिँ जसरी पनि गरिदिनु पर्यो।
तपाईँले यति गरिदिनु भयो भने तपाईँको यो गुण हामी जिन्दगीभर बिर्सने छैनौँ।
यस्तो अप्ठ्यारो त कहिले पनि भएको थिएन।
ओहो, पहिला भन्नुहोस् न के पर्यो त्यस्तो अप्ठ्यारो?
उहाँ मेरो बुवा अनि आमा।
आमा?
मतलब कान्छी आमा, बुवाले भर्खरै बिहा गर्नुभएको।
भनेपछि सम्पत्ति बाँडफाँड मिलेन, त्यही भएर आएको होला होइन?
होइन, सम्पत्तिको कुरा होइन, कुरा अर्कै छ।
कुरो अलिक गम्भीर छ।
ओहो, तपाईँहरू मसँग जिस्किन आउनु भएको के हो?
होइन, हजुरहरूसँग किन जिस्किनु, हामी त काम परेर पो आएको त।
के काम हो छिटो भन्नुहोस्, मसँग समय छैन।
कुरा के हो भने हामी दुईजनाले कोर्ट म्यारेज गऱ्यौँ, तर समाजले देख्ने गरी झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरेनौँ।
अनि कसैले थाहा पाएन, जता गए नि नातिनी हो भनेर सोध्छन्।
त्यसैले सबैले थाहा पाउने गरेर बाजा बजाएर जन्ती सहितको चाहिँ बिहा गर्ने निर्णय गर्यौँ।
अनि त्यसमा अप्ठ्यारो के भयो त? कि मलाई निम्तो गर्न आउनुभयो? तपाईँको उमेर त पुगेको छ होइन?
20 वर्ष भए उमेर त पुगिसकेको छ।
अनि केले रोक्यो त?
हो, कुरो अब यहाँ आउँछ। अब धुमधामसँग बिहा गर्न त गरगहना चाहियो, त्यही भएर सुन लिन यहाँ आएको।
सुन? के यो सुन किन्ने ठाउँ हो? सुन किन्नलाई त सुन पसलतिर जानुपर्छ।
गएको त हो नि, सर्टेज छ भन्यो।
अनि सुन पसलेले नि पुलिसकोमा जानु, त्यहाँ प्रशस्त सुन छ भन्यो, अनि त्यही भएर आएको नि।
लौ न, त्यति काम चाहिँ गरिदिनु पर्यो।
के नचाहिने कुरा गरेको?
हामीले भनेको होइन, सबैले भन्छन् पुलिससँग सुन खाने छ रे।
सबैले आफ्नो ठाउँबाट राम्रोसँग जिम्मेवारी निभाउनु होला, कहीँ कतैबाट पनि कुनै कमी कमजोरी नआओस्।
सरले यस विषयमा चिन्तै लिनु पर्दैन, हामी छौँ नि। यसपालिको वार्षिक उत्सव धुमधामसँग हुन्छ। ल
सर, केही इन्टरटेनमेन्टको पनि प्रोग्राम गर्नुपर्छ, हो जित्नेलाई राम्रो पुरस्कारको व्यवस्था पनि।
डान्सको प्रोग्राम राखौँ न सर, खुब मजा आउँछ, म पनि भाग लिन्थेँ नि।
हो, म रजनी मिलेर एउटा बबाल डान्स गर्छु।
डान्स भन्दा पनि गायन प्रतियोगिता गर्ने हो कि सर? त्यो भए म पनि भाग लिन्थेँ।
हो, म पनि गाउँछु। पहिला पहिला गाउँमा लोकदोहोरीको त च्याम्पियनै हो नि म।
चुप! तपाईँले गीत गाएर सुन्ने चाहिँ कसले नि? प्रमुख अतिथि बेहोस भए पनि को जिम्मेवारी?
अनि यो प्रमुख अतिथि चाहिँ को बोलाउनु सर? यो नेतासित चाहिँ नबोलाउँ है सर, बरु फिल्मका हिरो हिरोइन बोलाउँ। दुई चारजना हिरो हिरोइनसँग मेरो कनेक्सन छ, त्यसको जिम्मेवारी चाहिँ मलाई दिनु पर्यो।
ठिक छ, यस विषयमा पनि छलफल गरौँला। बरु यो सब गर्नलाई खर्च चाहिँ कति आउला?
कार्यक्रम चाहिँ भव्य गर्नुपर्छ सर। 5 लाख जतिको बजेट राखौँ, के गरी पैसा बाँकी रह्यो भनेदेखि पिकनिक जाउँला, रमाइलो गरौँ।
किन जाने पिकनिक? बरु दामु सायले बाँडौँ न, होइन त म्याडम?
साइक बुवाको कुरा मलाई एकदम ठिक लाग्यो, बरु पैसा बच्यो भने बाँडौँ।
ए ल ल।
अनि एउटा आर्थिक समिति बनाउनु पर्यो, त्यसको समिति चाहिँ मलाई बनाए पनि हुन्छ, मलाई आपत्ति छैन।
किन तपाईँलाई यसको संयोजक बनाउने? मलाई बनाउनु पर्छ, किनकि मेरो हिसाब किताब एकदम पर्फेक्ट हुन्छ।
ल भयो भयो, त्यस्तो सपना नदेखौँ, त्यो सेक्सन चाहिँ म आफै नै हेर्छु। समय छैन, बरु आजबाट जोडतोडका साथ लागौँ।
यसो गरौँ सर, यो नेपाल आइडल भने जस्तै हामी कर्मचारीहरूको बिचमा एउटा कर्मचारी गायन आइडल भनेर राख्नु हुन्न सर?
मलाई निर्मल सरको प्रस्ताव मन पर्यो, मेरो तर्फबाट चाहिँ ओके है।
सर, मेरो तर्फबाट पनि निर्मल सरको प्रस्ताव ओके सर। सर, बरु पुरस्कार चाहिँ 50,000 जति राखौँ है सर।
वाउ, 50,000? त्यो 50,000 मैले जित्न पाएँ त क्या रमाइलो हुन्थ्यो। बरु डान्स पनि राखौँ न है।
अब डान्स राखौँ या गान राखौँ, जित्ने मैले नै हो।
अहिले भने ठुलै युद्ध जितेको महसुस भइराखेको छ, ज्यानै हलुङ्गो भएको छ।
ए बाबा, होइन कस्तो कुरो गर्नु तपाईँ? जिउ भारी हुनलाई यो जिउ ठुलो पनि हुनु पर्यो नि। कस्तो कुरो गर्नु तपाईँ? अब हलुङ्गो ज्यान हलुङ्गो त भइहाल्छ नि। अब तपाईँले के फुर्ती लगाइरहनु भएको छ? तपाईँले के राम्रो काम चाहिँ गर्नुभयो र यो जिते जिते जस्तो भनेर भन्लाई?
मैले वर्षौँदेखि जरा गाडेर बसेको, मैले यातायात सेवाको सिन्डिकेट तोड्न सफल भएकोमा मैले युद्ध नै जितेको हाम्रो पार्टीको ठम्मै छ।
यातायातमा सिन्डिकेट हटाउन त तपाईँहरू सफल हुनुभयो, तर एक दुईवटा पार्टीमा अझै पनि सिन्डिकेट हट्न सकेको छैन। त्यो पनि हटाउने हो कि?
ए बाबा, होइन तपाईँले मतिर हेरेर यो राजनीतिक सिन्डिकेट हाम्रो पार्टीमा छ भन्नु खोज्नु भयो?
मैले किन भन्ने नेताज्यू, सारा कार्यकर्ताहरूले भनिरहेछन् कि तपाईँले अस्ति केही नेताहरूलाई केन्द्रीय समितिमा मनोनित गरेर त्यही साबित गरिदिनु भएछ।
अब यसो गर्नु त ठिक भएन। हाम्रो सरकारले यातायातमा सिन्डिकेट हटाएको छ, तपाईँ भने पार्टीभित्र सिन्डिकेट लागू गर्ने।
ए बाबा, होइन हाम्रो पार्टीमा के भयो के भएन भनेर चासो तपाईँले किन राख्ने? ए बाबा, हाम्रो पार्टीको सभापति म कि तपाईँहरू?
मैले तपाईँहरूको पार्टी हो जेसुकै गर्नुहोस्, तर मैले यो सिन्डिकेट प्रणाली चाहिँ नचलाउनुहोस्, किनकि मैले यो सिन्डिकेट भन्ने शब्द मैले हाम्रो डिक्सनेरीबाट हटाउने प्रयासमा छौँ।
यो यातायात सिन्डिकेट भन्दा पनि राजनीतिक सिन्डिकेट बहुत खतरा छ। अब यस्तो भयो भने त हाम्रो पालो कहिले आउने? त्यसैले यो सिन्डिकेट शब्द हटाउनको लागि मेरो पनि पुरा समर्थन छ।
ए बाबा, अब हटाउनुहोस्, के हटाउनु पर्ने हो? अब जनतालाई झुक्क्याउने तपाईँहरू, अनि दोष चाहिँ मलाई लाउने।
मैले हामीले जनतालाई कसरी झुक्क्यायौँ? बरु मैले विकास र सुशासनको पथमा द्रुत गतिमा अगाडि बढ्दैछौँ।
त्यसैले हाम्रो विकास र जनहितको काममा जो तगारो बढ्छ त्यसको जरैदेखि उखेलेर निमिट्यान्डै पार्छौँ।
पार्नुपर्छ हजुर, नत्र सिन्डिकेट फेरि फर्कन सक्छ। त्यसैले सिन्डिकेट विरोधीहरूलाई परास्त गर्नुपर्छ।
ए बाबा, अब सिन्डिकेट विरोधी भनेर मैतिर किन हेरे?
Yo 10 to 5, yo 10 to 5.
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16.
होइन, यो कस्तो खालको डान्स हो भने? यो अब डान्स पनि यस्तो हुन्छ अहिलेसम्म मैले त देखाएको थिएन। होइन, डान्स हो कि खेलकुद सिकाएको हो भने यो?
पहिला वार्मअप गर्नुपर्छ, डान्स गर्नुभन्दा पहिला वार्मअप गर्नु जरुरी छ।
यो सकेपछि फेरि डान्स गर्नुपर्छ? ओहो, आज त सक्दैन होला, बाँकी भोलि गरौँ है।
कहाँ हुन्छ सर, समय नै छैन। यहाँ अफिसको वार्षिक उत्सव आइसक्यो, आज त दिनभरि प्र्याक्टिस गर्नुपर्छ।
हो नि, यसरी उठेर मात्रै भएन नि, डान्स गरेर जित्नु पनि पर्यो नि। कि कसो म्याडम?
त्यही त, जसरी नै हामीले जित्नुपर्छ।
यसको चिन्तै नगर्नु न रजनीजी, जित्ने हामी नै हो। हाम्रो जस्तो कसले डान्स गर्छ अफिसमा भन्नुहोस् त?
अब डान्सको स्टेप गर्ने है।
ए बल्ल पो डान्स सुरु, अब मजा आउने भयो हेर्नलाई।
के मजा आउँछ, यहाँ थाकेर लोप भइसक्यो, मजा आउँछ।
कहाँ त्यस्तो कुरा गर्नुभएको सर, 50,000 रुपियाँ जित्नु परेन।
कति गफ गर्नुभएको, छिटो छिटो गर्नुहोस् न, तपाईँहरूलाई सिकाएर निर्मल सरलाई पनि सिकाउनु जानु छ।
त्यो निर्मलजीले सिकाएर केही फाइदा छैन, आखिरमा जित्ने मेले नै हो। बेकारमा आफ्नो टाइम वेस्ट गर्ने मोटेमाथि।
अनि निर्मल सरको पार्टनर चाहिँ को हो नि साइक बा?
खै तपाईँसित नाच्ने भन्दै हुनुहुन्थ्यो, तपाईँलाई त राम्रै भयो नि, जसरी भए पनि जित्ने भयो।
डान्स गर्नको लागि हजुरहरूले आफ्नो बडीलाई एकदम फ्री छोडिदिनु पर्ने हुन्छ, तब मात्र हजुरहरू सक्सेस हुन सक्नुहुन्छ। अब मैले जुन स्टेप गर्छु हजुरहरूले त्यही स्टेप फलो गर्नुहोस् है त। 1 2 3 4 5 6 7 8 1 2 1 2 3 4 5 6 7 8 1 2 1 2 3 4 5 6 7 8 1 2।
आफू त मजाले गायक क्षेत्रमा लागिरहेको छ, मजाले जितिन्छ। यसरी पुरपुरो ठोकेर चाहिँ गरिन्न, बरु प्र्याक्टिस पो कता गर्ने होला।
मेरो आँखामा
के मेरो आँखा भनेर कराइरहेको? यहाँ मेरो आँखामा के पऱ्यो पोलेर हेर्नै भएन।
ओहो, यसरी बिचबिचमा बोलेर डिस्टर्ब नगर्नुहोस् न निर्मलजी, समय छैन क्या, गायन प्र्याक्टिस गरिरहेको छु।
तपाईँ नरिसाउनु भयो, एउटा कुरा भनौँ, तपाईँले गीत चाहिँ नगाए हुन्न?
किन नगाउने? मैले गाइनँ भने तपाईँले निर्विरोध जित्ने चान्स हुन्छ भनेर भनेको।
होइन होइन, तपाईँले गाए पनि नगाए पनि कम्पिटिसनलाई केही फरक पर्दैन। आखिर नृत्यमा पनि गायनमा पनि जित्ने मैले नै हो।
डान्समा त भन्न सक्दिनँ किनकि मैले भाग लिएको छैन। गायनमा त मेरो अगाडि कोही पनि टिक्नै सक्दैन नि।
हो, त्यो कोही पनि टिक्न नसक्ने भएरै नगाउनु भने हो। कमसेकम जजसम्म त टिक्न सक्नु पऱ्यो नि।
के भन्न खोजेको? जजहरू टिक्न नसक्नुको कारण चाहिँ के हो ल भन्नुहोस्।
यस्तो स्वरले गीत गाएर पनि हुन्छ? त्यो एउटा भनाइ छ नि, बाबा तपाईँ आफै बुझ्नुहोस्, त्यसको भन्दा पनि झुट स्वर छ तपाईँको, कसरी सहने?
तपाईँको मतलब गधाएको भन्दा पनि नमिठो स्वर भन्न खोज्नु भएको?
मैले के भन्नु, तपाईँले आफैले भनेको त हो।
हो, मलाई डिस्टर्ब नगर्नुहोस् निर्मलजी, म प्र्याक्टिस गर्छु। उडायो सपना सबै हुरीले।
भनेपछि तपाईँले हार चाहिँ स्वीकार गर्नुभयो?
किन स्वीकार गर्ने मैले हार?
अघि तपाईँ आफैले भने होइन, उडायो सपना सबै हुरीले भनेर।
त्यो त गीत पो हो, गाएर प्र्याक्टिस गरेको।
यस्तो गर्नुहोस् न, तपाईँले नगाइकन प्र्याक्टिस गर्न मिल्दैन?
नगाइकन पनि कसरी प्र्याक्टिस गर्ने? गजबको कुरा गर्नुहुन्छ।
मेरो मतलब मनमा नै गाउनुहोस् भनेको। त्यसरी गाउनु हो भने हाम्रो स्वास्थ्यलाई असर पर्दैन थियो।
मेरो स्वरले कसरी स्वास्थ्यमा असर पर्छ?
अब तपाईँको यो तिते करला भन्दा पनि तितो नमिठो स्वरले गीत गाएपछि मान्छे फ्याट्ट बेहोस भएर लड्न सक्छ। अब मान्छे बेहोस भएर लडेपछि शरीरमा घाउ चोटपट लाग्न सक्छ, अनि स्वास्थ्यमा फरक परेन त।
यो सब मलाई प्रतिबन्ध लगाउने चलखेल हो, मलाई हराउने षड्यन्त्र हो। उडायो सपना सबै हुरीले। आहा, स्वर भनेको यो पो हो त।
गीत सकियो, म हात हटाउँ।
जीवनको हरेक मोडमा तिमीले मलाई भेट, जीवनको हरेक मोडमा तिमीले मलाई भेट।
किन सर यहीँ भेट्न मिल्दैन र? अनि फेरि कुन मोडमा गएर भेट्ने? ल अब यहीँ आइसके यहीँ भेटौँ न है सर।
हे तेरिका, के कुरा गरे? यो त गीतको गाएको मैले भेट्ने कुरा गरे हो र?
ए सर पनि गीत गाउनुहुन्छ? I love song.
ए ल,
म पनि गाउँछु। बरु सर र म अन्ताक्षरी खेलौँ न, हुन्न?
ल के के खेल्नु पर्ने हो पछि खेलौँला, बरु के कामले आउनु भएको त्यो चाहिँ भन्नुहोस् न।
गीत सिकाउने टिचर चाहियो भनेर हाम्रो इन्स्टिट्युटमा फोन गर्नुभएको रहेछ, त्यसैले म आएको।
हो, कुरा के भनेदेखि नि हाम्रो अफिसको वार्षिक उत्सव आइरहेको छ, त्यसमा कर्मचारी आइडल भन्ने गायनको प्रतियोगिता हुँदैछ, मैले पनि भाग लिएको छु। अब हाकिम जस्तोले गाएपछि जसरी पनि जित्नु पर्यो नि, इज्जतको सवाल छ।
सर ढुक्क भए हुन्छ, मैले सिकाएको मान्छेहरू आजसम्म कुनै पनि प्रतियोगितामा हारेका छैनन्।
ए हो, त्यसो भए राम्रो भएको नि, बरु समय खेर नफालिकन अभ्यास सुरु गरौँ।
हुन्छ। सङ्गीतको सात सुरबारे सरलाई कतिको ज्ञान छ?
के को सात सुर मात्रै, तपाईँ भन्नुहोस् न मात्रै 12-15 सुरले गाइदिन्छु म।
त्यस्तो 12-15वटा सुर हुँदैन सङ्गीतमा। सङ्गीतमा सात सुर हुन्छ, सा रे ग म प ध नि।
ए त्यति मात्रै हो, भइहाल्छ नि, म सक्छु।
ल एकचोटि म गाउँछु अनि तपाईँ फलो गर्नुहोस् है।
हुन्छ।
सा रे ग म प ध नि सा।
ए यति मात्रै हो, म गाउँ त। सा रे ग म प ध नि सा।
त्यसरी होइन, अलि सुर लगाएर गाउनुहोस् न। सा।
सा अया सा अया।
ओहो भयो भयो, यो सुरतिर नजाउँ, बरु एकैचोटि गीत नै सुरु गरौँ।
हुन्छ।
ल म एक लाइन गाउँछु, तपाईँ त्यसलाई फलो गर्नु है। ए कान्छा ठट्टैमा यो बैस जान लाग्यो।
हो र, अहिलेसम्म कुमारी नै बिहे भन्ने जस्तो कुरा बेलैमा गर्नुपर्छ के?
हे तेरिका, यो त गीतको बोल हो नि। ल म केटीको लाइन गाउँछु, तपाईँ केटाको लाइन गाउनुहोस्। केटाको लाइन यस्तो छ, जाँदैन बाचा खेर पर्ख लिन आउँछु, भन्नुहोस्।
मैले कहिले तपाईँले नआउँछु भनेर बाचा गरेँ? झुटो नबोल्नुहोस्।
ओ गड।
यो सानोको घर कता पर्यो, घर कता पर्यो, मैले माया लगाउने सुर गर्यो, जाल माया बुन्छु म, झिम झिम सानो नझिम्क्यौ परेली, टुक्कै हुन्छु म।
ओ एकछिन नगाए हुन्न र बुवा?
बुवा हेर्नुहोस्, एकचोटिलाई भनिहाल्नु भयो, अर्कोचोटिदेखि भन्दैन नि फेरि। I hate बुवा।
किन बुवा जस्तो मान्छेलाई बुवा नभनेर के भन्नु त?
हेर्नुहोस्, तपाईँले मेरो यो कपाल र दारी फुलिया देखेर बा भने होला, मेरो यो फुलिया होइन, फुलेकै उम्रिया।
त्यसो भए सरी है दाइ। खै त रजनी म्याम र घाटो सर खाजा खाएर आउँछु भने अहिलेसम्म आउनु भएको छैन।
आएर पनि के काम छ र भने एउटा ढङ्गले नाच्ने होइन, बेकार तपाईँलाई मात्रै दुःख दिए।
जे भए पनि सिकाउनु त परिहाल्यो नि, पैसा लिएको छ, त्यही पनि पुरस्कार 50,000 छ अरे।
त्यो त फर्स्ट हुनेलाई हो नि, लास्ट हुनेलाई होइन नि। बरु मलाई सिकाउनुहोस्, तिनीहरूको भन्दा त मै राम्रो नाच्छु।
दियो दियो।
तपाईँ गीत गाउने भने होइन र?
गाउने रे, गाउने होइन, जित्ने नि मै हो।
भयङ्करै दियो त।
यो अफिसमा म जस्तो गायक को पनि छैन। बरु तपाईँले मेरो स्वर सुनिहाल्नुभयो, गजबकै छ नि, होइन त?
हो, गजब नै छ नि। बरु अहिले चाहिँ नगाउनु होला, म गएपछि गाउनुहोस् है।
किन नि तपाईँ गएपछि गाउने? बरु तपाईँ यहीँ सुन्नुहोस् न।
मेरो कानमा अलिक प्रब्लम छ, केही दिन अगाडि मात्र अपरेसन गरेको, डाक्टरले नराम्रो आवाजबाट बच्नु भनेको छ।
नराम्रो आवाजबाट पो बच्नु भने त राम्रो आवाज त सुने हुन्छ नि।
त्यसो भए बिस्तारै गाउनुहोस् न है।
बिस्तारै बिस्तारै गाएर कसले सुन्छ र?
तपाईँ आफैले।
सरी सरी सरी, गल्तीले ठोकिएछ।
होइन, केही छैन, केही छैन। ए don't worry.
के भयो? केही झरेर हराए के हो?
हराएको त होइन, तै पनि केही भेटिन्छ कि भनेर खोजिरहेको।
नहराइकन त्यसै के भेटिन्छ?
भेट्नु त पर्ने हो, अलि जोडले धक्का दिएको भएदेखि भेटिहालिन्थ्यो कि। तपाईँको धक्का अलिक कम भयो।
मतलब?
मतलब सुन, हिजो आज पुलिससँग ठोकियो भने सुन भेटिने सम्भावना हुन्छ भन्छ।
ल म के गर्छु राम्रोसँग हेर्नुहोस्, त्यसपछि हजुरहरूको पालो है। 1 2 3 4। ल गर्नुहोस् हजुरहरू। 1 2 3 4। ओहो, तपाईँले नाचेर खानुहुन्न?
नाचेरै किन खानु पर्यो र म्याडम? अहिलेसम्म त ननाचिकनै डाइनिङ टेबलमा बसेर मजाले खाइरहेको छु, होइन त राजनजी?
त्यही त सर, खाने बेला ननाची खाउँला नि होइन त?
मैले भन्न खोजेको प्रोग्राम नजिक आइसक्यो, तपाईँहरूले कसरी नाच्नुहुन्छ भन्या।
Very simple. 1 2 3 4 यसरी।
घाटो सर पनि थाकेर उता रुममा रेस्ट गर्दै हुनुहुन्छ, अब निर्मल सर पनि रेस्ट गर्ने हो कि?
कहाँ रेस्ट गर्ने कुरा गरेर रजनी म्याडम, अहिले यो डान्स प्रतियोगिता जितेर 50,000 जित्नु छ।
दियो दियो।
यस्तो तालले कसरी जित्नुहुन्छ? अलिक मेहनत गर्नुपर्छ तपाईँहरूले।
तपाईँ भन्नुहोस् न मात्रै, घरै नगई यहीँ प्र्याक्टिस गरेर बस्छु।
गफै दियो।
बरु पुरस्कारको त्यो 50,000 रकमबाट 10,000 तपाईँलाई पनि दिउँला जित्यो भने।
अघि घाटो सरले पनि त्यही भन्दै हुनुहुन्थ्यो।
त्यो घाटो सरको कामै भन्ने मात्रै हो, म चाहिँ गरेर देखाउनेवाला परेँ। ल हेर्नुहोस्, यसरी बसेर समय खेर पाल्नु हुँदैन, हामी अगाडि बढ्नै पर्छ। बढौँ।
ल रेडी, 1 2 3 4।
खाए खाए, मजाले खाए।
कसले के खायो सागुवा?
म त केही खान्न है साहेब बा, भर्खर झोल मोमो खाएर आएको।
त्यस्तो खानेकुरा गरे होइन, तपाईँहरूले नाचेर खाने हुनुभयो पो भने त।
होइन के हो यो? उहाँ चाहिँ नाचेर खानुहुन्न भन्नुहुन्छ, तपाईँ चाहिँ नाचेर खानुहुन्छ भन्नुहुन्छ। कुरै बुझ्दिनँ म त, कन्फ्युजै भएँ।
पहिला यो पो क्लियर गर्नु पर्यो, खाने र नखानेको बारे।
ओहो, म त बिहोसै हुन्छु कि क्या हो?
अघि नै भइसक्नु पर्ने, अहिलेसम्म नभएको देख्दाखेरि म त चकितै परेको छु।
के कुरा?
बिहोस, तपाईँहरूको डान्स देखेर अहिलेसम्म बिहोस नहुनु भने त यो म्याडम चाम्रे हो।
म्याडम, ए म्याडम उठ्नुहोस् न, किन सुत्नु भएको?
के खाएर सुत्नु नि, बेहोस हुनुभएको।
बेहोस? होइन, कसरी बेहोस हुनुभयो?
अब कसरी भन्नु नि, तपाईँको त्यो हर्रो भन्दा नि टर्रो स्वर सुनेर। एक त स्वर सुनि नसक्नुको छ, त्यसमाथि पनि बेसुरा।
अब तपाईँको चाहिँ खुब मिठो स्वर छ नि सर, कोनी के को पातमा कोनी के गरे जस्तो स्वर छ।
नमिठो स्वरको आइडल प्रतियोगिता गऱ्यो भने तपाईँ कन्फर्म फर्स्ट, लेखेर राख्नुहोस्।
म होइन सर, तपाईँ चाहिँ कन्फर्म। मैले भने मान्नुहोस् सर, तपाईँ यो प्रतियोगितामा गीत गाउने प्रयास छोडिदिनुहोस् सर।
तपाईँ छोड्नुहोस् न बरु प्रयास, कुरा गर्नुहुन्छ। मैले सुनेको तपाईँको स्वर सुनेर एकचोटि बाटो हेर्दा हेर्दैको गर्दा ठहरै भयो नि त।
सर पनि कता कताबाट थाहा पाउनुहुन्छ, त्यो घटना चाहिँ सही हो सर।
म कहाँ छु सर? मलाई के भएको?
तपाईँ हाम्रो अफिसमा हुनुहुन्छ, तपाईँलाई साङ्गीतिक असर परेको छ।
साङ्गीतिक असर? यो साङ्गीतिक असर भनेको चाहिँ के हो, कस्तो हुन्छ?
साङ्गीतिक असर भनेको चाहिँ गीत सङ्गीत सुनेर त्यसले पार्ने असरलाई भनिन्छ।
अलि राम्रो बुझिनँ।
यसमा बुझ्नुपर्ने के छ र? क्लियर छ नि। उहाँको स्वरको असरले तपाईँ बेहोस हुनुभयो, मेरो स्वरको प्रभावले बेहोसबाट उठ्नुभयो। यसलाई भन्छ साङ्गीतिक असर।
अनि यो कस्तो हुन्छ?
यस्तो हुन्छ भनेर भन्नलाई गीत गाएरै सुनाउनु पर्छ। म एउटा गीत गाउँ।
खबरदार, फेरि गीत गाउनुभयो भने जेल जानु पर्ला नि।
किन जेल जानुपर्ने उहाँ?
अघि उहाँको स्वर सुनेर तपाईँ बेहोस हुनुभयो, अब फेरि सुन्नुभयो भने त मृत्यु पनि हुनसक्छ। अनि मान्छे मरेको अभियोगमा जेल जानु पर्ने त।
ओहो, यस्तो खतरनाक स्वर उहाँको।
अब हेर्नुहोस् सर, यो कर्मचारी आइडल मैले जित्छु।
जितिहाल्नुहुन्छ नि, अब जजले तपाईँको स्वर सुनेर बेहोस भएपछि।
अब हामीले कसले पनि हराउन सक्दैन रजनीजी, बुझ्नुभयो?
50,000 हामीले जित्ने भयो होइन त? वाउ, 50,000 जितेपछि त मजा आउने भयो।
अब म्याडमलाई त दुईटा हातमा लड्डु भइगयो नि, घाटो सरसित नाचेर जिते पनि, निर्मल सरसित नाचेर जिते पनि।
तपाईहरूको प्र्याक्टिस अझै पुगेको छैन, यस्तो तालले कहाँ हुन्छ?
अब उहाँहरूले जति प्र्याक्टिस गरे पनि के हुनेवाला छैन म्याडम। हेर्नुहोस्, हुने बिरुवाको चिल्लो पात भनेको यी यस्तै हो। मलाई प्र्याक्टिस केही पर्दैन, म त अब सिधै स्टेज।
बढी बढ्ता कुरा नगर्नुहोस् निर्मलजी, तपाईँको पनि डान्स हेरेको छु म है।
यसरी एक आपसमा विवाद गरेर टाइम वेस्ट नगरौँ न, बरु प्र्याक्टिस गरौँ।
बरु यसो गरौँ न, तपाईँहरू यता बस्दै गर्नुहोस्, म प्र्याक्टिस गरेर एउटा गीत गाउँछु। मेरो मिठो स्वर सुनेर तपाईँहरूको थकान पनि मेटिन्छ।
ओके, एकछिन रेस्ट गरौँ न त, फेरि आधी घन्टापछि सुरु गरौँला।
ल, म अब गीत गाउन सुरु गर्छु, सरहरूले मूल्याङ्कन गरिदिनु होला है त। मैले सुरु गरेँ। फुलको आँखामा नारायण, फुलको आँखामा फुलै संसार, नारायण फुलै संसार, काँडाको आँखैमा काँडै संसार, फुलको आँखामा नारायण फुलको आँखामा फुलै संसार।
के फुलको आँखामा फुलै संसार बेसुरा। तपाईँ नगाइकन चुप लागेर बस्न सक्नुहुन्न, बरु सान्त्वना पुरस्कार दिन नगाइकन।
बरु म एउटा प्र्याक्टिस गरेको छु, गीत सुनाउँ कि? सबैजनाले सुन्नु न है। मेरो आँखामा
तपाईँ चाहिँ यो गीत नगाउनुहोस् त, यो गीत तपाईँले गाए कि मेरो आँखा चिलाउन थाल्छ।
बरु मेरो सुमधुर स्वरले एउटा गीत सुन्नु नि तपाईँहरू। ल,
मेरो आँखामा
चुप लाग्नुहोस् तपाईँहरू, आज नगाउनुहोस्, बरु घरमा गएर रियाज गर्नुहोस् अनि भोलि गाउन आउनुहोस्।
बरु म गाउँछु। मेरो स्वर भनेको स्वर हो। यो देशमा स्वरका धनी दुईजना छन्।
को को दुईजना सर? एकचोटि नाम सुनौ न।
एउटा स्वर सम्राट नारायण गोपाल, अर्को म। अरू भनेका त चान्चुन गायक हुन् नि।
यसपालि ठुलो दशा रहेछ ल, उहाँहरूले गाएको गीत सुन्नु पर्ने भयो। हे प्रभु, उहाँहरूले गाएको गीत सुन्न सक्ने शक्ति प्रदान गर प्रभु।
मलाई गाउनु पर्ने थियो, मेरो स्वर कति मिठो छ, मेरो श्रीमतीले त्यही भन्दै थियो।
भयङ्करै दियो।
सर यसो गरौँ न, मलाई एकचोटि चाना दिनु न, म एउटा राम्रो गीत गाउँछु नि है।
के सुमधुर स्वरका धनी म, स्वर सुन्नुहोस् ल। जीवनको
मेरो आँखामा।
An AP1 presentation.